कालेबुङ नगरपालिकाका क्षेत्रभरि रहेका जीर्ण अवस्थाको बाटोहरूको मर्मती कार्य यसै महिनाको पहिलो हप्तामा सुरु गरिने अध्यक्ष रवि प्रधानले बताएका थिए। तर हालसम्म पनि कतिपय ठाउँका बाटोहरूको अवस्था जस्ताको त्यस्तै छ। यसैबारे सोधिएको प्रश्नमा चेयरम्यान प्रधानले चाँडै काम सुरु गरिने बताएका छन्।
विशेष गरी जुन प्रकारले हामी यसरी घुम्दैछौँ वार्ड वार्डमा र मेनली चाहिँ हामी अहिले जुन चाहिँ हस्पिटलको घर छ त्यो चाहिँ हस्तान्तरण गर्ने एउटा जुन चाहिँ हाम्रो कार्यक्रम छ त्यो अनुरूप हामी गरिरहेको छौँ। र आज हाम्रो श्रद्धेय हाम्रो भाइस चेयरम्यानज्यूको वार्डमै वार्ड नम्बर 9मा मेरो काउन्सिलर छिरिङ म्याडम पनि आउनु भएको छ र हामीले वार्ड नम्बर यस 9मा चाहिँ आज 9वटै घरहरू उहाँहरूलाई फर्स्ट फेजमा आएको थियो र त्यसमा 7वटा पहिल्यैबाट हामीले बेनिफिसियरीलाई ह्यान्डओभर गरेपछि आज 2वटा रहेको थियो र त्यसको पनि हामीले आज ह्यान्डओभर गरिसक्यौँ। र त्यसको बादमा जुन प्रकारले आज हामी यसरी गाउँबाट निस्किँदाखेरि हामीले देखि नै रहेको कुरा हो, यो जुन प्रकारले बाटोको अवस्था एकदमै जीर्ण अवस्थामा छ र यसको निम्ति हामीले तपाईँले भनेअनुसार हामीले कमिटमेन्ट पनि गरेको हो र कमिटमेन्ट गरे अनुसार हामीले धेरैवटा काम फत्ते पनि गरेको छौँ। र यो बोर्डले जुन प्रकारले हामीले प्रयास गरेको छौँ, हाम्रो बोर्ड रहन्जेल चाहिँ यो जुन चाहिँ नगरपालिकाले एउटा राम्रो उदाहरण चाहिँ कालिम्पोङको निम्ति एउटा प्रस्तुत गर्ने हामी जुन चाहिँ जमर्को कसेको छ त्यो अनुरूप जुन चाहिँ यो रोड देख्नुहुँदैछ यसको अवस्था एकदमै ठिक छैन। र जुन प्रकारले हामीले पहिलो सातामा हामी नोभेम्बरमा हामी काम थाल्छौँ भनेको थियो, तर त्यसमा हामी अलिकति पछि गएको कारण के हो भन्दाखेरि हामीले सरकार समक्षबाट यसको एप्रुभल ल्याएपछि पनि यसको निम्ति हामीले अनलाइन टेन्डर हामीले इन्भाइट गरेको र अनलाइन टेन्डर इन्भाइट गरेर एक महिनासम्म त्यसको समयमा पनि यहाँ वार्ड नम्बर 9मा जुन प्रकारको यो अवस्था छ यो रोडको निम्ति चाहिँ कसैले पनि टेन्डरमा उहाँहरूले एउटा बिड गर्ने उनीहरूले प्रयास पनि गरेन र कसै एकैजनाले पनि यसमा नहालेको कारणले गर्दाखेरि ड्रप नगरेकोले गर्दाखेरि आज बाध्य भएर आज हामी हाम्रो सम्बन्धित पार्षद अथवा भाइस चेयरम्यानज्यूलाई हामीले पर्मिसन मागेर नै हामी यो वार्डमा आएको छौँ। र त्यो अनुरूप हामीले यो रोडलाई अब डिपार्टमेन्टले नै हामीले हस्तक्षेप गरेर यसलाई डिपार्टमेन्टली वर्कमा नै हामी काम गर्नुपट्टि लागेको छौँ। र सम्भवित हामीले धेरै त होइन, अब 10 दिनको भित्रमा तपाईँहरू स्वयंले पनि आएर यहाँनिर एकपल्ट जायजा लिँदा हुन्छ। 10 दिनको भित्रमा हामीले यो वार्ड नम्बर 9को बाटोको काम हामी थालनी गरेको हुन्छौँ।
यसका साथसाथै अरू अन्य पनि जुन बाटोहरूको अवस्था छ विभिन्न वार्डमा, 18 नम्बर वार्डहरू भयो, 19 भयो, अन्य यो तपाईँको यो गर्ल्स स्कुल जाने जुन बाटो भयो, यो बाटोहरूतिर चाहिँ कहिले हुन्छ काम?
तपाईँलाई हेर्नुहोस्, यो जुन चाहिँ हामीले वार्ड दिएको थियो वार्ड अनुसार हामीले तपाईँले हेर्नुहोस् 15 नम्बर वार्डमा जुन प्रकारले दशहराको टाइममा हामीले भनेको थियो गाउँवासीले बोलाएपछि र हामीले एक महिनाभित्रमा काम थाल्छु भनेको थियो र आज हेर्नुहोस् त्यसमा 3 लेयर काम भएर आज लास्ट म्यास्टिक हुने पनि काम भइरहेको छ र गाउँले पनि धेरै खुसी भएर हर्ष व्यक्त गरेको हामीले तपाईँको च्यानलबाट पनि देखेका छौँ। र त्यसरी नै आज जुन प्रकारले आज यो वार्डमा पनि टेन्डर पार्टिसिपेट नगर्दाखेरि बाध्य भएर हामीले डिपार्टमेन्टले काम गर्नुमा अगाडि आएको छौँ भनेदेखि अरू वार्डको चाहिँ जस्तो तपाईँको धेरैवटा वार्ड जुन चाहिँ तपाईँले नाम लिनुहुँदैछ र कालिम्पोङको धेरैवटा वार्डहरूको अवस्था रोडको अवस्था ठिक छैन, त्यो वार्डहरूको चाहिँ हामीले टेन्डर गरेर पार्टिसिपेसन हेरेर पनि कम्पेरेटिभमा हेरेर उहाँको वर्क अर्डर पनि रेडी गरेको छौँ र वर्क अर्डर उहाँहरूले लानु पनि भएको छ, तर उहाँहरूले काम भन्ने थालनी गरेको छैन र हामीले उहाँहरूलाई भनिसकेका छौँ र काम चाहिँ छिटोभन्दा छिटो यो नोभेम्बर महिनामा थालनी गर्नुपर्छ भन्ने हामीले भनेकोले गर्दाखेरि सायदै उहाँहरूले यो नोभेम्बरभित्रमादेखिमा चाहिँ जतिवटा पनि 23वटा रोडहरू छ त्यो रोडहरूको काम चाहिँ सबै जग्गामा नै थालनी हुन्छ कि भनेर हामीले आशा साँचेको छौँ।
ठेकादारहरूलाई, ती कन्ट्र्याक्टरहरूलाई कुनै यस्तो अल्टिमेटम टाइम त्यस्तो केही छ कि कति दिनभित्र
होइन, उहाँहरूको date of commencement and date of कम्प्लिसनको एउटा त्यो मिति तय गरेको हुन्छ वर्क अर्डरमा। त्यो डेट अफ कम्प्लिसनसम्म पनि उहाँहरूले काम थालनी गरेन भने चाहिँ हामीले उहाँको इएमडी, सिक्युरिटी डिपोजिट सबैलाई नै हामीले त्यो उयो गर्छौँ, हामी रद्द गर्छौँ र हामीले उनीहरूको टेन्डरलाई पनि हामीले रद्द गर्छौँ र त्यसको बादमा हामी डिपार्टमेन्टले नै फेरि हामी त्यसलाई हस्तक्षेप गर्ने पनि हामीले पहिलाबाट सोच बनाइसकेको छौँ।